तपाईँ र मैले येशूलाई चिनेका छौँ, विश्वास गरेका छौँ, येशूको पछाडि लागेका छौँ, येशू सँगसँगै हिँडेका छौँ, येशूको त्यो शक्तिलाई महसुस गरेका छौँ, येशूले के के काम गर्नुभयो तपाईँको जीवनमा सब कुराहरू अनुभव गर्नुभएको छ। तर अन्त्यमा तपाईँ 2 सेकेन्ड हुँदाखेरि त्यो ढोका बन्द भएपछि अनि तपाईँले भन्नुहुनेछ ढोका खोलिदिनुहोस् भनेर, अनि उहाँको जवाफ आउनेछ, म तँलाई चिन्दिनँ, तिमीहरू को हौ म जान्दिनँ। ल हेर्नुहोस्, यत्रो वर्ष पुरा मेहनत तपाईँ तयारी हुनुहुन्थ्यो, तर त्यो राज्यमा पस्नलाई केही समय मात्रै बाँकी थियो, तर त्यतिखेर तपाईँको तयारी त्यहीँ टुट्यो, खतम भयो। त्यसपछि त्यो राज्यमा पस्न सक्नुभएन भने कस्तो होला, कस्तो होला, के बित्ला हामीमा? हामीले गरेको त्यो मेहनत, त्यो तयारी कहाँ जाला, के होला? तपाईँ आफै विचार गर्नुहोस्। यो म तँलाई चिन्दिनँ भन्ने शब्द चाहिँ कहिले पनि येशूलाई नचिनेको व्यक्तिको लागि होइन, यो चाहिँ येशूलाई चिनेका व्यक्तिहरूको लागि हो, येशूको त्यो शक्तिलाई महसुस गरेका व्यक्तिहरूको लागि हो, येशूलाई अँगालेका मानिसहरूको लागि हो।